मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। आज तपाईहरुलाई चाहिँ म चाहिँ यो मेरो कौसीमा फलेको लौका देखाउन लागेको छु है हजुर। लौका देखाउँछु पनि, टिपेर पनि देखाउँछु। आज तरकारी त्यही खाने है साथीहरू। यही छ रमाइलो मेरो कौसीमा चाहिँ, के के फल्छ के के फल्छ तपाईहरुलाई देखाइरहनेछु। हस्त साथीहरू, यी हेर्नुहोस् त, यी लौका अब यहाँबाट निकाल्नै नमिल्ने भइसकेको छ। ल
माथिबाट नि।
यी यत्रो लौका फलेछ है साथीहरू। त्यसको कहाँबाट फलाएको अनि त्यो पनि देखाउनु है मेरो साथीहरूलाई चाहिँ, यसो गरेको भनेर। लौ जा, यी ल हेर्नुहोस्, चिचिलाहरू लागिरहेछ। आज चाहिँ यो लौका खाने स्वास्थ्यको लागि एकदम स्वास्थ्यवर्धक तरकारी हो नि यो त। यसको जुस खाने गरेछ होइन। अब राम्रो कहाँ कहाँ देखाएको। अब यस्तो फर्सी, लौका है, काँक्रा, फुल ल भयो। ल यो वान्जी नगरेको यो बल्ल बल्ल तिनटा, योसँग तिनटा हुन्छ। त्यही पनि आज मैले यहाँनिर उ गरिदिएको, भाँचियो बिरुवा यहाँ भाँचिएको छ, कतिको हुन्छ खै। घिउकुमारी लगाइदिनु पर्यो। यो कौसीमै घिउकुमारी लगाएपछि फाइदा हुँदो रहेछ है साथीहरू। ए अब सिमी टिपिदिनु पर्यो यहाँ। सिमी के के हो?
यो त खरबुजाको बिउ बेर्न आएछ कहाँ?
ओहो, यो खुर्सानी त ठुल्ठुलो पो भइसक्यो रहेछ हौ, थाहै भएन मलाई त। ल हेर्नु त, आहा, यो हाम्रो छोरा र छोरीले देख्नै हुँदैन। यो एकदम मिठो रे, टिपेर लगिहाल्छ। त्यो यहाँ कौसी घुम्न आएको छैन होला कि, त्यही भएर कौसी घुम्न आएको भए त्यहाँ टिपेर लगिहाल्थ्यो। त्यो यो कालो खुर्सानी खुब मिठो रे टोक्नको लागि। त्यो यो पुरानै झाङ हो, यो पुरानै झाङ हो। त्यो उसमा राखिदिनु पर्छ ड्याडी
ए
यसलाई।
ल,
यो फुलहरू टिपेर कि पकौडा बनाएर खायो भने
ओहो, यहाँ पो फलेछ फल्नु चाहिँ
यो त के राम्रो आउला,
के
यतापट्टि फर्कायो घामपट्टि।
आलु। कृषि प्रधान देश हो भन्दै।
मलाई साइड लगाएको। आमा यो त किन यस्तो छुपाएर राख्नु भएको?
ए बिउ बनायो अरे।
ए यहाँनिर देखाएछ फेरि के के हो के के हो,
ऊ त कुटुले ल्याएर कुटुले ओतार्नु पर्छ नि हातले।
कति साह्रो भिजेको।
म
बनाउनु बनाउनु के बनाउनु?
ल
होइन भाइ, मलिलो माटोमा नि
के खोज्दै हुनुहुन्छ त्यसरी?
हाम्रो कृषि प्रधान देश हो।
बस बस बस। यो त
हाम्रो कृषि प्रधान देश हो।
त्यो त सही वर्ड भयो नि, त्यसले त अर्कै भनेको थियो, कृषि प्रधान कुन के भनेको छ।
हाम्रो कृषि प्रधान देश, प्रधान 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 देश।
यति हो? कृषि प्रधान देशमा यति फलेको हो?
यति फलेको नि त, त्यही पनि देखाउँ साथीहरूलाई भनेर क्या कति फलेछ अब।
राम।
र त्यो कोही हेर्ने मान्छेले त कन्टिन्यू हेर्ने मान्छेले त कस्तो फल्यो होला, कति फल्यो होला भन्ने एउटा जिज्ञासा हुन्छ। त्यही भएर मैले साथीहरूलाई देखाएको है। साथीहरू, सत्य यसपालि चाहिँ आलु भएन, यो पालि मात्रै हो, अर्को पालि चाहिँ तपाईँहरूलाई धेरै धेरै देखाउँछु है साथीहरू, धेरै धेरै बनाएर देखाउँछु साथीहरू।
फलाएर होला नि, देखाउ त।
यो पालि चाहिँ साँच्चै भएन कि यसलाई मल चाहिँ मिलेको हो, माटो पानी चाहिँ मिलेन छ क्या।
मम्मी, त्यो क्यापलाई अलिकति माथि गर्नु त।
ग्यारेन्टीको साथ भन्छु, पानी चाहिँ पटक्कै मिलेको होइन।
मौसम नै नमिलेको होला नि, अक्सिजनको भयो।
मौसम एकदमै सुक्खा, आकाशबाट पानी नआएको, त्यही भएर पनि होला। ल भयो। मेरो आलुले न्याय नपाएकै रहेछ बिचरा। यो आलुले पानी प्रशस्त पाएको छ, मजाले बढेको छ। यसले चाहिँ पुरा न्याय पायो। हो, यस्तो हुनुपर्छ कि। अब यी पानीको लोभ गरेर पनि कहीँ हुँदो त, माथि माथि छिरेरी हालिदिनु भएछ, यस्तो भयो। यी अब यस्तो हुन्छ नि पानी पुगेको आलुलाई त। यो चाहिँ अमेरिकाने यो निलो आलु हो। यो एकदमै पहिला पहिला मैले रहर लागेर 1000 रुपियाँ किलो भनेर भन्थ्यो, त्यतिखेर मैले ल्याउन सकिनँ। अब एकदम असम्भव, एकदम काभ्रे स्थलीमै कहाँ छ भनेर भन्थ्यो। अहिले मैले चाहिँ मितिनीको हातबाट पाएको छु, मैले बहिनीलाई पनि दिएको छु, आफूले पनि रोपेको छु। यो अरू अरू चाहिँ यस्तो मऱ्यो भने यो पनि त्यही तरिकाले रोपेको हो मैले। यो चाहिँ मजाले भएको छ है हजुर साथीहरू। यो निलो आलु हो, तपाईँहरूलाई फेरि पनि देखाउने छु म साथीहरू। यो फलेको पनि हजुरहरूलाई देखाउँछु है। यो निलो आलु चाहिँ सुगरले, प्रेसरले सबैले खानुहुन्छ अरे यो आलु। अरू आलु पनि हुन्छ हुन त होइन, तर यो आलु चाहिँ विशेष अर्कै खालको आलु हो कि रोगीले नि खाँदा केही फरक नपर्ने। ए यसमा पनि छ। यो चाहिँ भर्खर भइरहेको छ ठोसा मजाले, यो मल पुगेर होला मजाले यो अलि हुर्क्यो। यस्तो छ आलु। यो निलो आलु हो, यो जोगाउनु पर्ने छ बिउ। यो चाहिँ औषधीय आलु हो कि यो आलु नउम्रेर एकदम टाइम लाग्यो उम्रिनलाई। ठोसा उमारेर मात्रै राख्नुपर्ने रहेछ। यो राखेकै हो ठोसा उमार्नको लागि, भित्र हावा अक्सिजन पाउने ठाउँमै राखेको हो, र पनि ठोसा आएन। पछि मैले यसलाई चाहिँ गरेँ। अब मेरो यो सिमीहरू चाहिँ यो ढकमक्कै हुन लागेछ है। अब हेर्नु न साथीहरू, यहाँ खुर्सानीको बेर्नाहरू टन्नै भइसकेको छ। यो खुर्सानीको बेर्ना चाहिँ अकबरेको चाहिँ होइन है, यो चाहिँ लाम्चे खुर्सानी, यो चाहिँ लाम्चे खुर्सानी अनि कालो खुर्सानी पनि छ। साग कस्तो राम्रो भएको कि मैले चाहिँ यो अम्बालाई चाहिँ ठुलो कार्टुनमा चाहिँ राखिदिएँ। पहिला सानो कार्टुनमा थियो, अब बिचरा साह्रै उ भएर बसेको थियो, सक्कस भएर बसेको थियो। अहिले जे होस् सास फेरेको छ। अब यहाँ मेरो धेरै थरीको बोट बिरुवाहरू छ। रोजमेरी अब हुन्छ हुँदैन थाहा छैन, होला जस्तो छ। अब जरा हाल्यो भने चाहिँ ठिक छ। झार उखालिदिनु पर्ने छ। झार उखालिदियो भने सागहरू के हो यो टन्नै भइरहेछ भने साग। ल यसलाई चाहिँ अब भात गरेर सागलाई छाक पुर्याउनु छ। अब यही अर्ग्यानिकहरू खाइरहेको छु है साथीहरू। मैले चाहिँ अर्ग्यानिक सागहरू नै खाइरहेको छु, अहिलेसम्म किनेको छैन। माथि कता कति अब भइरहन्छ।